साथीहरू सबैजनालाई नमस्ते। आज धेरै पछि म भिडियो बनाउन गइरहेको छु। मेरो च्यानललाई माया गरिदिनु भएको थियो, माया गर्दै रहनुहोला। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अहिले नेपालको सुदूरपश्चिम धनगढीमा छौँ। अहिले चाहिँ हामी खानासाना खाएर इभिनिङ वाक आएका हौँ। अब हामी घर फर्किँदैछौँ। अहिले मेरो सबैजना हामीहरू र दिदी आउनु भएको छ। अब चाहिँ हामी सबका आइरहेछन् दिदी।
सानीको आउँछ नि भिडियो।
नेपालको झन्डा हेर साना, नेपालको झन्डा खोइ भन्थ्यो नि, यही हो नेपालको झन्डा। देख्यौ यहाँ नेपालको झन्डा कसले यसरी यहाँ राखिदिएको रहेछ। नेपालको झन्डा। अब चाहिँ सुनसान भइसकेको छ। यहाँ नानीहरू अगाडि पुगिसकेछन्। अब हामी फर्किँदैछौँ। यहाँ खासमा चाहिँ एकदम धेरै गर्मी छ। इभिनिङ वाक भए पनि एकदमै धेरै गर्मी छ। एकदमै रमाइलो छ, झिलिमिली छ, त्यस्तो अँध्यारो छैन। खास धनगढीमा आएदेखि नानी चाहिँ पानीले एकदम पानी खान नपाएर एकदम आत्तिएको छ। पहिला चाहिँ काठमाडौँमा चाहिँ पानी नै खाँदैन थियो, अहिले चाहिँ पानी खाने मात्र भनिरहेछ। यहाँ अटो हिँडिरहेछ। अब बन्द हुने बेला हुन लाग्यो, 8 भइसकेको छ। पसलहरू सब बन्द भइसकेका छन् यहाँतिर। अब हामी फर्किँदैछौँ। ल, गोपी हमालजीले एकदमै राम्रो सराहनीय काम गर्नुभएको छ। सबतिर रोडभरि उज्यालो छ। तुलसाको मोठ कति ठुलो है त्यो, के भन्छ त्यसलाई, तुलसा।
ठुलो मन्दिर
अनि कति तुलसाको मन्दिर, त्यो तुलसाको बोट कति झाङ्गिएको के ठुलो।
मकै लगाएर थियो
मकै लाएको थियो। अहिले त खाली छ, अहिले खाली रहेछ सब, जहाँ पनि अहिले त घाँसै बढी हुने। यहाँ चाहिँ यो रुखलाई यहाँ लडाएको रहेछ, धागा भाँचाएको रहेछ।
यता सानले हात हात गाडीले बिसायो।
बिस्तारै हिँड है, बिस्तारै लड्ला। दिदी यो लोकल टमाटर हो। म चाहिँ यहाँ टमाटर किन्दै थिएँ साथीहरू।
बाबाले हजुरलाई बोलाउनु भएको थियो।
पैसा बाबा, नानीको बाबाहरू चाहिँ अगाडि जानुभयो र यहाँ पैसा तिर्न पाएँ। अहिले टमाटर किनेँ मैले 1 किलो।
अलि हिँड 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 हिँड।
यस्तो टमाटर नपाएर
ल ल्या सानी हातले हात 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 हात।
बिहान पनि अर्को अर्को टमाटर धनगढीमा चाहिँ प्रायः लामो लामो खालको साह्रो साह्रो टमाटर मात्र पाइरहेको हुन्छ।
क्या
अनि म चाहिँ यहाँ यस्तो टमाटर भर्खर देखेँ, 1 किलो किनिहालेँ।
ललिपप ललिपप खानुहुन्न खालि किडा किडो लाग्छ, दाँतमा किडो लाग्छ, खानुहुन्न बच्चाले।
अब
बच्चाले ललिपप खायो भने किडो लाग्छ।
एमा पसिना खोइ साना, यता हेर त, पसिना यता हेर त मम्मीलाई, खै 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 पसिना त नुहा जस्तै भएको छोरीलाई। पुरै साँझमा पनि यति गर्मी लागिरहेछ कि अब कुरै छोडौँ। सायद काठमाडौँबाट आएर पनि होला यहाँ धनगढीमा बस्ने मान्छेहरूलाई चाहिँ त्यति धेरै पसिना आएको देखिँदैन, तर हामीहरूलाई चाहिँ एकदमै धेरै किरा पस्यो हौ मुखभित्र, आक्रमण गर्यो किराले।
परे दिदी म ललिपप बाबालाई दिनु लाग्नु है। अब यो कसरी बनाउँदा भिडियोबाट
हो, मोबाइल क्यामेराबाट बनाउने अनि युट्युबमा राख्ने। मेरो युट्युब भिडियो हो यो। हजुर
नौवटा है,
9वटा के बाबा?
नौवटा आयो अरे।
हजुर
नौवटा पानी
पानी पनि 9वटा हुन्छ र बाबा? 9वटा पानी भनिरहेको छ। हेर यहाँ डगले कसरी हिँडिरहेको छ हेर त। ल हिँड। यहाँ चाहिँ यो एरियाको सबभन्दा ठुलो पसल भनौँ, जे पनि पाउने पसल हो। ओके, यहाँ
अहिले बाइक गएन बाउ।
चिनी कति रुपियाँ केजी रे?
100 रुपियाँ केजी भयो।
100 रुपियाँ। धनगढीमा उता कति होला खाने भने कति भन्दा किने? हजुर कहाँ हो? आमा यो त यो यस्तो भाँचिया लाने हो र कि नलाने अहिले बाबा? यो भाँचिएको डन्डी कि पछि लाने? अहिले सफा गरिहाल्यो, अलि एक दुई दिन पछि लाने हुन्छ। तिहारतिर गर्मी भयो।
मिठो हुन्छ कि ललिपप?
यति धेरै गर्मी लागिरहेछ कि पुरै पसिनाले ढाकिएको छ।
बाबा यता हेर्नु त यो। नै बाबा त्यो त 10 रुपियाँ हो एउटा। होइन,
यहाँ दिदी सामान किने हामीले दिक्क मानेर बस्नु भएको। दिदीलाई पनि युट्युबमा देखाइदिनु पऱ्यो कि हाम्रो साइन दिदीलाई। हेलो साथीहरू भन्नु त दिदी।
हेलो साथीहरू, के छ हालखबर?
के छ हालखबर?
टिकटकका साथीभाइ, युट्युबका साथीभाइ,
टिटो होइन युट्युब सब्सक्राइब गरिदिनुहोस् है भन्नु त, सब्सक्राइब गर्नु है भन्नु त,
अब त्यसो त भन्न आउँदैन।
भन्नु न, सब्सक्राइब भन्नु त, सब्सक्राइब गरिदिनु है भन्नु सबैजनाले।
सब्सक्राइब गरिदिनु है साथीभाइ, सबैजना साथीभाइ, बहिनी, दाजुभाइ, आमा बुवा सबै संसारलाई।
आयो हँसाउनु भयो दिदीले। नयाँ कुरा साथीहरू, धनगढीमा चाहिँ प्याकेटको चिउरा बाहेक खुल्ला चिउरा पाउँदैन। काठमाडौँमा चाहिँ हामी जोखेर किन्छौँ, यहाँ चाहिँ प्याकेट मात्र पाउने रहेछ। खुल्ला राख्यो भने चाहिँ बिग्रिन्छ, मिलमा मात्र पाउँछ अरे, बिग्रिन्छ भनेर होला सायद, अनि पाउँदो रहेछ।
खुल्ला त मिलमा पाइँदछ।
त्यही भएर यहाँ चाहिँ प्याकेट मात्र पाउँछ। प्याकेटको अलिक महँगो पर्न जान्छ, अनि तर पनि हामीले चाहिँ प्याकेटकै ल्यायौँ। भोलि चाहिँ अष्टमी, अनि अष्टमी भएको भएर आजै अलिअलि सपिङहरू गरियो साँझको बेलामा।
ललिपप भने त चोखो पानको हो।
फुल
कति राम्रो दुईटा फुल
भने कस्तो राम्रो फुल फुलेछ। यहाँ चाहिँ तरकारी पसल छ।
सस्ता।
दिदीलाई चाहिँ सब्सक्राइब गर्नु भन्नुहोस् भन्न लगाएको, अहिले चाहिँ उहाँलाई भन्न नआएर सब्सक्राइब सब्सक्राइब भन्न।
अहिले भन्नु आइगयो मलाई सब्सक्राइब सब्सक्राइब
के अरे दिदी? सब्सक्राइब, सब्सक्राइब होइन, सब्सक्राइब सब्सक्राइब।
भने
बुझ्ने साथीहरूले बुझ्नुहुन्छ, साथीहरू बुझिदिनु होला, हेर्नेहरूले यसो सब्सक्राइब पनि गरिदिनु होला।
अब भन्नै आउँदैन।
हामी चाहिँ धनगढीमा गर्मी खाँदैछौँ, हावा खाइरहेको छैनौँ हामी, गर्मी खाइरहेको छौँ यति बेला चाहिँ। यहाँ पुरै अटोको पुरै उ छ त दिदी, यहाँ अटै अटो छ त, अटो पार्किङ जस्तो खालको।
अटोवाला नास्ता खाँदा होला अहिले।
यहाँ चाहिँ फलफुलको ठेला गाडी, फलफुल पसल लाग्छ। सानो हिँड हिँड बाबु हिँड, लड्छ।
ए सानो
जे देखे पनि टिप्दै हिँडिरहेको छ नानी चाहिँ फोहोरमा।
लगाइ मऱ्यो
हो र? किन होला? कस्तो मान्छे, सानो कि ठुलो?
आऊ भर्खर
हो र?
नाति 6-7 वर्षको, एक छोरो एक बुहारी एक बेहुली।
मेवाको बोट रहेछ यहाँ। यहाँ तल बाटोभरि फुलै फुल छन्, रमाइलो छ यता। त सक्खरहरू हिजो पनि सक्खर दिएको थियो, नरिवल र सक्खर। अनि यिनीहरू मनिषा दिदीले, अनि त्यही भएर यिनीहरू जाने मात्र भन्छ।
ए
बाटोभरि फुल फुलेको छ।
घर हो पानी खाने
पानी खाने बहानाले धनगढी आएदेखि त यति पानी खाने भन्छन् होइन, पानी राति उठेर नि मम्मु तिर्खा लाग्यो भन्छ सानीले।
मेरो घरमा
नत्र यिनीहरू पानी नै नखाने, काठमाडौँमा एक गिलास पानी खानु मुस्किल हुने। कति सानो मेवाको बोट हेर्नु त दिदी, तै पनि फलेछ है यति सानोमा नि, उहिले सुक्न लाखा तर पनि फलेछ।
ढुङ्गामा छ। त्यो ढुङ्गामा नुन कति फल्ने छ?
ए ढुङ्गामा रहेछ नि त, त्यही भएर। यो चाहिँ खप्तर, पहिला यहाँ हिमाल एन्जलहरू पढ्थ्यो होइन, स्कुल छ यहाँ एउटा सुरुमा सानो हुँदाखेरि।
नै यहाँ होइन,
अनि सरस्वती पूजामा चाहिँ यहाँ मिठाई लिनलाई आएको थिएँ कि, अनि मलाई याद छ।
म पनि बढी भुलिगएँ।
आकाशमा मुन देखिरहेछ। यो चाहिँ लभली चोक। यहाँ लोकल कुखुरा पाउँछ बाबा, यहाँ लोकल कुखुरा बिहान थाहा पाएको थिएँ मैले लोकल कुखुरा पाउँछ भनेर। यो चाहिँ लभली चोक हो ठ्याक्कै। किन यसलाई लभली चोक भनिएको भने यहाँ चाहिँ ठ्याक्कै हाट
जाउँ।
हार्ट छ, त्यही भएर यसलाई लभली चोक भनेको। हजुरहरूलाई म देखाउँछु ल। ठ्याक्कै हार्टको आकार छ, त्यही भएर यसलाई चाहिँ लभली चोक भन्छन्। अब यहाँबाट उता चाहिँ अलिअलि अँध्यारो छ साथीहरू। मैले यो भिडियोलाई स्टप गर्न गइरहेको छु। हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँबाट 2 मिनट जति 3 मिनट जतिभित्र चाहिँ हाम्रो घर छ, मेरो घर छ। र यहाँबाट चाहिँ अब अँध्यारो सुरु भयो अलिअलि। यहाँ चाहिँ यता त्यति उज्यालो छैन, हाम्रो चाहिँ अलिकति गल्लीभित्र छ। त्यहाँ चाहिँ लाइट राखेको, लाइट पनि जलेर अहिले चाहिँ बाटो अँध्यारो भएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै पछि भिडियो ल्याएको छु, माया गरिदिनु होला। मेरो च्यानललाई प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.